महानुभावहरू, हामी प्रत्यक्ष लाइभमा छौँ, भोइस नेपालको विशेष लाइभमा छौँ र अहिले मलेसियाबाट विवश ओली जी चाहिँ उपस्थित हुनुभएको छ र हिजो मात्रै 9 जना नेपाली युवाहरू अपहरणमा परेका छन् भनेर त्यहाँबाट सयौँ युवाहरू सहित हामीले लाइभमा चाहिँ उहाँलाई ल्याएका थियौँ र विवश ओलीमाथि चाहिँ युवाहरूले चाहिँ एक किसिमको आरोप लगाएका थिए। त्यही आरोपको विषयमा खण्डन गर्नका लागि आखिर के भएको रहेछ त, खास कुरा के हो भन्ने बुझ्नका लागि हामीसँग अहिले मलेसियाबाट विवश ओलीजी। विवशजी, तपाईँको नाम विवश नै हो?
हजुर सर। होइन, लालबहादुर ओली हो सर।
लालबहादुर ओली। तपाईँ मलेसिया कुन ठाउँमा हो?
म जोरबारमा।
जोरबारमा। र हिजो 9 जना युवाहरू अपहरणमा पर्यो भनेर चाहिँ भनियो र त्यहाँ सयौँ युवाहरू पनि लाइभमा आएर भन्नुभएको छ। किन अपहरण गर्नुभयो? तपाईँ संलग्न, तपाईँ सुपरभाइजर हो त्यो कम्पनीको, किन गर्नुभयो त्यसो?
अपहरण गरेको होइन सर,
के गर्नुभएको?
अपहरण मैले गरेको होइन, कम्पनीले गरेको हो सर। कम्पनीले पुलिसले गरेको हो, ड्युटी नगर्ने।
कम्पनीले अपहरण गर्दा तपाईँले रोक्न सक्नुहुन्थ्यो कि हुन्थेन? तपाईँसँग त एउटा शक्ति थियो अरे नि त।
मसँग थियो, तर मसँग त्यहाँ सल्लाह गर्ने स्थिति नै भएन। मेरो धम्कीहरू मलाई अब त्यहाँ गएपछि म सायद मार्नेसम्म मलाई योजना थियो, त्यो भएर म भित्र टिटीभित्र नै थिएँ।
मार्ने योजना कसले गर्यो विवश ओलीजी?
त्यही हाम्रो केटाहरूले, हाम्रै त्यही केटाहरूले सँगैका।
केटाहरू आफै पीडित हुनुहुन्छ। उहाँ कै 9 जना साथीहरू जो चाहिँ कम्पनीमा यस्तो यस्तो भयो, अलिकति केही उहाँहरूले कम्पनीमा चाहिँ अप्ठ्यारो भएका कुराहरूको विषयमा, तलबको विषयमा, हरेक कुराहरू गर्दाखेरि त्यो विषयमा तपाईँलाई बढी आपत्ति हुन्थ्यो रे।
होइन सर, त्यो आपत्ति भएको होइन।
के हो साँचो कुरा?
म हजुरलाई भन्छु, 5 तारिक बेलुकाको नाइट ड्युटी जाने केटाहरू गएर चेक गरे सेलरी, होइन?
हजुर।
सेलरी चेक गरिसकेपछि उनीहरू भित्र बाहिर निस्के। बाहिर निस्केपछि मलाई मेरो सुपरभाइजरले भने, म गएँ, के हो केटा भनेको, सेलरी यस्तो आयो भने।
हजुर।
त्यसो भए म बोसलाई बोलाउँछु, के गर्ने त भनेको, होइन गलत शब्द प्रयोग गरेर होइन उनीहरू मलाई त्यस्तो गलत शब्द प्रयोग गरेर रुमतिर आए। मैले कम्पनीलाई बोलाइदिएँ। अब त्यति भए त बोलाउनु पर्यो ठुलो मान्छेलाई। कम्पनीलाई बोलाइदिएपछि उनीहरू कुरा गर्दै थिए, 3-4 जना साथीहरू रक्सी खाएर आएर नानाभाती गाली गरे, नानाभाती भनेर उनीहरू मासतिर लागे। अब त्यहाँ पछाडि म आफ्नो सुरक्षाको लागि म पिटीभित्र छिरिहालेँ। मलाई त्यहाँ मार्ने स्थिति भएपछि म छिरिहालेँ, होइन? छिरेपछि बोसले पुलिस ल्यायो होला, ल्याएछ, पुलिस ल्याएछ। पुलिस ल्याएपछि पुलिसभित्र छिरेको रे। अनि त्यहाँ केटाहरू रक्सी खाएर बसिरहेको थियो रे। रक्सी खाएर बसेपछि उनीहरूले पुलिसलाई समात्दिए रे। भनौँ न, अब रक्सी खाएर यहाँको मान्छेलाई समात्दिए रे पुलिसलाई ड्युटी।
विवशजी, अब रक्सी खाएर ठिक छ, रक्सी खानु हुँदैन होइन, ओभर रक्सी खाएर त्यसरी झै झगडा त गर्नु हुँदैन। तपाईँ एउटा आफै सुपरभाइजर भएको नाताले पनि तपाईँमाथि जिम्मेवारी त छ, मैले बुझेँ।
सर बोल्नु सर। होइन, मसँग जिम्मेवारी छ सर, मैले त्यहाँ एक्सेप्ट गरेँ, तर एकचोटि मलाई सोध्नु पर्थ्यो नि त।
तर अपहरण गर्ने कुरामा विवश ओलीको संलग्नता रह्यो। विवश ओली आफै पनि कम्पनीको सुपरभाइजर हो, उहाँकै निर्देशनमा यो सब भयो भनेर त रुवाबासी भइरहेको छ त्यहाँ युवाहरू।
होइन सर, हो त्यो तिनीहरूले सोच्यो, एकचोटि मलाई चाहिँ बोलाउँदा हुन्थ्यो त त्यहाँ, हो कि नै भन्नु त? एकचोटि बोलाएर के गर्ने, त्यो निष्कर्ष निकाल्नलाई सबैले सल्लाह गर्न हुन्थ्यो त। एक्कासी माथिबाट रक्सी खाएर आएर नानाभाती यसलाई मार्छौँ, यसलाई यस्तो गर्छौँ, हामी यसलाई चाहँदैनौँ भन्नको कारण के? यत्रो सबै त्यहाँ सब 3 वर्षभन्दा माथिको, 3 वर्षभन्दा 2 वर्षभन्दा माथिको छ सर नेपाली, 2 वर्षदेखि माथि लगेर 9 वर्षसम्मको छ।
कतिजना हुनुहुन्छ तपाईँको कम्पनीमा अहिले?
हामी यहाँ 89 जना छौँ।
हजुर। र सुपरभाइजरको रूपमा तपाईँले काम गर्दै हुनुहुन्छ र नेपालीहरूको सबै जिम्मेवारी तपाईँको टाउकोमा छ होइन?
हामी सुपरभाइजर 3जना, 4जना छौँ।
र सबै नेपालीहरूको सबै जिम्मेवारी, के के जिम्मेवारी तपाईँलाई दिइएको छ, के के गर्नुपर्छ भनेर?
मलाई त्यहाँ जिम्मेवारी होस्टेलमा राख्नेदेखि लगेर ड्युटीसम्मको मात्रै दिएको छ
तपाईँले विभिन्न समयमा पैसा खाने पनि गर्नुभएको छ अरे।
सर। हो, त्यो प्रमाण छ भने आउनुहोस्, म तपाईँलाई मेरो सजाय के हुन्छ फाँसी दिनुहोस्, म फाँसीमा चढ्न तयार छु। मसँग मैले त्यस्तो गरेको हो साथीभाइ, उनीहरूले कहिले कसो ल बसेर खाउँ भन्ने होला, घुम्न जाउँ भन्ने होला, मैले त्यो गरेँ होला, नत्र त्यसरी मैले त पैसाले त्यस्तो भनेको भए तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु।
हजुर, र विवशजी, हामी चाहन्छौँ नेपालीहरू कहीँ पनि दुःख नपाउन् र धेरै सयौँ नेपालीहरूले तपाईँलाई आरोप लगाए। हिजो तपाईँ लाइभ हेर्नुभयो, हामी दोहोरो कुरा सुन्न चाहन्छौँ।
हजुर सर, म पनि एउटा कुली हो सर।
मैले यो विशेष कार्यक्रममा पनि तपाईँलाई निम्त्याउनुको कारण हिजो एकतर्फी नहोस् भनेर होइन, र तपाईँ के भन्न चाहनुहुन्छ, हिजो उहाँ 9जनालाई तपाईँले चाह्यो भने अहिले नै रिहाई हुन सक्छ, के गर्नुहुन्छ?
होइन सर, मैले अघि जेरी ताम्राकार सरसँग पनि कुरो गरिरहेको छु। मैले यदि त्यस्तो कम्प्लेन गरेको भए म गएर रिपोर्ट ल्याउँथेँ होइन। कम्पनीले गरेको कारण मैले कम्पनीलाई केसम्म भनेको छु भने मैले जेरी सरलाई पठाएको छु, यदि तैँले तिनी मान्छेलाई निकाल्दैनस् भने कि मलाई जेल हाल कि म सुसाइड गर्छु भनेर कम्पनीलाई धम्की दिइरहेको छु होइन।
हजुर
अब त्यति गर्दा गर्दै पनि म नै गलत हुन्छु भने हजुर नै भन्नु न, म के गर्ने? म पनि एउटा नेपाली हो, कमाउन आएको कुल्ली हो कि म कुनै करोडपतिको छोरा भइदिए ओए भन्न हुन्थ्यो, त्यो छैन। सँगै आएको साथीहरूले हिजो यदि म गलत थिएँ भने त मलाई किन हिजो गलत भनेन, आज आएर किन यस्तो भयो?
ओलीजी, अब के गर्ने? तपाईँले सक्नुहुन्छ भनेदेखि तपाईँ विदिन अबको 2-4 घन्टाभित्रै छोड्न लगाइदिनुहोस् यहीँबाट। यही लाइभबाट तपाईँलाई धेरैले हेरिराख्नु भएको छ, झुटो चाहिँ नबोल्नुहोस्, साँचो बोलेर उहाँलाई।
सर? होइन सर, हजुरले भनेको ठिक हो। मैले जेरी सरसँग पनि कुरो गरिरहेको छु होइन, जेरी सरले पनि यति पहल गरिदिनु पर्यो तपाईँले भन्नुभएको छ।
हजुर।
मैले कम्पनीलाई धम्की दिइरहेको छु सर। कम्पनीले के भन्छ भने पुलिस केस भएको छ, रुममा भएको मान्छे ड्युटी जान बित्तिकै म एकैछिनमा निकाल्छु भन्छ। अब म यहाँ बिचमा परिरहेको छु, भन्नु म के गर्नु? म अर्काको देशमा न अर्का मेरो कोही छ, त्यो त बुझ्नु पर्यो नि त उनीहरूले पनि। उनीहरू अब ड्युटी गयो भने ल मेरो मान्छेहरू ड्युटी गयो, तैँले यो मान्छेलाई तुरन्त निकाल्छस् कि नै भनेर म कम्पनीलाई दबाब दिन्छु। अनि हजुरहरूलाई पनि भन्छु नि कम्पनीले यस्तो गर्यो भनेर।
तपाईँले कम्पनीलाई दबाब दिइसक्नु भएको छ? कम्पनीको कोसँग कुरा गर्नुभयो?
मैले दिइरहेको छु सर, दबाब दिइरहेको छु। कम्पनीले भन्छ उनीहरूलाई ड्युटी जाने भनेर रुममा बसेकोलाई हामी तुरुन्त मान्छे निकाल्छौँ भन्छ।
तपाईँ 9 जनाको नाम याद छ होला नि विवशी?
9 जना को को छ सर त्यो मलाई पनि थाहा छैन। एउटा नवीन भाइ होला, एकजना लोकबहादुर हुनुहुन्छ, एकजना नवीन भाइ, नवीन लोकबहादुर होइन, नवीन लोकबहादुर, निरञ्जन, देवराज, राकेश, तिलक बोहरा, गिरिजा बिसी, यिनै हुन्
र तपाईँले चाहिँ सबभन्दा ठुलो काम अब के गर्नु पर्यो भने 9 जनालाई छिटो चाहिँ उद्धार गर्नु पर्यो।
सर। हजुरले पनि एउटा
उहाँहरूको छिटो उद्धार गरेर उहाँहरूलाई त्यही कम्पनीमा काम गर्ने वातावरण मिलाइदिनुहोस्, तपाईँ सक्नुहुन्छ। र अन्य युवाहरूलाई पनि काममा सुचारू गर्नुहोस् भनेर त्यो वातावरण मिलाउनुहोस्। हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। सकिन्छ ओलीजी?
त्यही त सर, हजुरले एउटा कुरा के दिनु पर्यो भने अब मैले अहिले तिनीहरूलाई निकाल्न कम्पनीलाई प्रेस गर्नलाई मेरो रुममा भएको साथीहरू ड्युटी गइदिनु पर्यो। ड्युटी जाने बित्तिकै उनीहरूलाई निकालिहाल्छ। उसले भन्छ तेरो मान्छेलाई ड्युटी जाने भने म निकालिदिन्छु भन्छ।
र उहाँहरू ड्युटी जान यदि तयार भयो भने निकालिदिनुहुन्छ। यसमा यो कुरा क्लियर गर्नुहोस्। फेरि
रुममा भएको साथीहरू ड्युटी जानुभयो भने म तुरुन्त कम्पनीलाई भनेर या रोएर त्यसलाई कसरी मैले त्यसलाई भन्न पर्छ म भनेर।
उहाँहरू 9 जनालाई पनि त्यही कम्पनीमा काम गर्ने वातावरण मिलाउनुहोस्।
अब त्यो चाहिँ सर त्यो पिटिभीको कुरा हो होइन, त्यो सम्बन्धी गाह्रो भयो भने म फेरि तपाईँहरूलाई कन्ट्याक्ट गर्छु नि।
तपाईँ सक्नुहुन्छ, तपाईँले मिलाउनुहोस् विवश ओलीजी। उहाँहरू तपाईँलाई थाहा छ, 9 जना युवाहरू भोलि नेपाल गयो भने उहाँहरू यस्तो अवस्थामा नेपाल जाँदै हुनुहुन्छ कि उहाँका घरमा लोन होला, विभिन्न समस्या हुन्छ। तपाईँले पनि समस्या भोगेको मान्छे हो, सबैको एउटै समस्या छ नि त।
त्यो त सर सबैलाई एउटै समस्या हो, सबैमा हिँड्ने सबै नेपाललाई एउटै समस्या हो।
भोलि हो, त्यो भएर तपाईँले चाहिँ अहिलेको फाइदा उठाउनु भएन, तपाईँले उहाँहरूको भोलि भविष्यको बारेमा सोचिदिनुहोस्।
त्यही त म गर्ने के त सर, अब कम्पनी म बिचमा परिरहेको छु। अब केटाहरू एकचोटि ड्युटी गइदिएको भए पनि म कम्पनीलाई प्रेस हान्थेँ यताबाट। अब उता भन्छ केटाहरूलाई ड्युटी जाने भन्छ, यता भन्छ केटाहरू जाँदिन भन्छ। म बिचमा, मैले जेरी सरलाई पनि त्यही भनेको अघि, जेरी ताम्राकार सरलाई। अनि जेरी सरले पनि तपाईँले अब त्यो गरिदिनु पर्यो सर भन्छ। अब सर ड्युटी उता एउटा कुरो कम्पनीले भनेको मानिदिएर ड्युटी गइदियो भने उनीहरूलाई ल्याएन भने बल्ल मैले हजुरहरूलाई भन्ने हो नि।
र विवशजी, हामीलाई एकदमै यो कुरा मैले माथि पनि पुगाएको छु। अहिले भर्खरै मात्रै मलाई आइजिपी सर्वेन्द्र खन्ना सरले पनि भन्नुभएको छ, के गर्नुपर्छ, एरेस्ट गर्नुपर्छ इन्टरपोल लगाएर भने पनि हामी त्यहाँ प्रक्रिया बढाउँछौँ भन्नुभयो। मैले उहाँलाई अहिले विवशी हाम्रो सम्पर्कमा आउनुभएको छ, सकेसम्म हामी सल्भ गर्ने प्रयासमा छौँ सर भनेर म जवाब दिएको छु। तपाईँले अब त्यहाँ यो सबै अहिले पब्लिक फोरममा हुनुहुन्छ, सबैले तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँ 9 जना युवाहरूलाई छुटाएर उनीहरूलाई कसरी हुन्छ मिलाउने काम र त्यहाँका सयौँ युवाहरू जो अहिले काममा जानुभएका छैनन् उहाँहरूलाई पनि मिलाउने कामको जिम्मेवारी तपाईँ आफू आफ्नो ठाउँबाट भएको गल्ती सुन्नुहोस्, आफू तपाईँबाट ठुलो गल्ती भएको छ, तपाईँ एउटा सुपरभाइजर हो, भोलि उनीहरूको ज्यानमाथि तलमाथि भयो भने तपाईँलाई नै हो समात्ने, किनभने तपाईँ एउटा त्यो कम्पनीको नेपालीहरूको लिड गरेर राख्नु भएको छ, लिडर हो तपाईँ त।
हजुर, त्यही मैले भने नि सर, मेरो रुममा भएको साथीहरू ड्युटी गइदिने बित्तिकै म भन्छु के
तपाईँ लिडरले लिडर जस्तो भूमिका खेल्नु पर्यो नि। उनीहरू पाकिस्तान अन्य अन्य देशका होइनन्, नेपालकै हाम्रै दाजुभाइ हुन्।
हाम्रै नेपाली हुन् सर। मैले त्यस्तो अन्य देशको तुलनामा हेरेकै छैन, तर केटाहरूले एकचोटि भन्न पर्यो नि त, सोध्न त पर्यो नि सर। मैले हजुरले मलाई सोध्नु, मैले सोधेँ, तर उनीहरूले पनि एकचोटि के गर्ने भनेर सोध्न त पर्यो नि, होइन र? भेट्यो भने म तपाईँलाई भिडियो नै पठाउँछु, भेट्यो भने जहाँको त्यहीँ मार्छौँ ओलीलाई भनेर पठाउँछु, के गर्नुहुन्छ?
र अहिले
तर उनीहरूले कमसेकम मेरो पनि त्यही सुनिदिनु पर्यो नि, भएको ड्युटी गइदियो भने म लागि परिहाल्छु सर, म लागिरहेको छु दिनभरि।
र तपाईँसँग अहिले तपाईँसँग अहिले भर्खर अर्को मोबाइल छ, कम्पनीलाई फोन गरेर अहिले भन्न सक्नुहुन्छ अब कति छिटो अलि?
एकतर्फी त हुँदैन नि त सर, अब दुईतर्फी हुन्छ नि। छैन सर, मसँग अर्को मोबाइल छैन।
र तपाईँले भनिसक्नु भएको छ होइन कम्पनीलाई छोडिदिन?
मैले भनिसकेको छु, जेरी सरलाई मैले फोटो पनि हालिदिएको छु, मैले कृष्ण भाइलाई पनि हालिदिएको छु, मैले म्यासेज गरिरहेको छु, कल गरिरहेको छु, म लागिरहेको छु। तर कम्पनीले के भन्छ, पहिला रुममा भएकोलाई ड्युटी पठा भन्छ। अब म कसरी म त्यहाँ गयो भने मलाई मारिहाल्छ। अब तर त्यहाँ भएको मान्छेहरू, त्यहाँ भएकोहरू ड्युटी गयो भने त मलाई सजिलो हुन्छ नि त सर, कम्पनीलाई पेल्न।
तपाईँसँग त्यहाँ एकजना त्यही पीडित मान्छेहरूको बिचमा बोल्न सक्ने मान्छे छन् त्यहाँ, यो ग्रुपमा जोड्न सक्नुहुन्छ अहिले उहाँलाई?
मसँग मैले मेसेन्जर मात्रै चलाइरहेको छु सर।
मेसेन्जर मात्रै चल।
म अहिले फेरि म हजुरको यो फोटो हाल्छु, हजुरको र मेरो। नेपालमा मैले मिडियालाई कल गरिसकेको छु, त तुरुन्त मान्छे निकाल भन्छु त। र एउटा कुरो के गरिदिनु पर्यो हजुरले भने, तिनी भाइहरू पनि साथीहरू एकचोटि ड्युटी त्यहीँबाट पनि ड्युटी जाने साथीहरू छ, विभिन्न मार्छु भन्ने धम्की दिएछ, हामी ड्युटी जान सक्दैनौँ भन्छ। म के गर्ने सर, आफू बच्ने कि साथी बचाउने?
र उहाँहरू ड्युटी जानुहुन्छ, तपाईँ त्यहाँ उहाँलाई निकाल्ने काम गर्नुहोस् र उहाँहरूलाई ड्युटी जानुभन्दा अगाडि तपाईँ एकचोटि भेटेर उहाँ यसो सुन्नुहोस्,
म सर, म निकाल्ने पर्छ, उनीहरू ड्युटी गयो भने म लागिहाल्छु कि निकालिहाल्छ।
यसो यति गर्न सक्नुहुन्न।
मैले हजुरलाई वचन दिएँ त सर,
अहिले गएर मलाई लाग्छ धेरै साथीहरू हेर्दै हुनुहुन्छ होइन, म उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, साथीहरू एकचोटि यो धम्की मार्ने काट्ने कुरा नगर्नुहोस् अहिले चाहिँ। ओलीजी, विवेक ओलीजी, तपाईँ यहाँ कमिटमेन्ट गर्नुहोस्, अहिले भर्खरै केटाहरूलाई भेटेर उहाँहरूको अगाडि जे जे तपाईँको गल्ती छ त्यो सरी माग्नुहोस् र 9 जनालाई म यहाँबाट रिहाई गर्दैछु र तपाईँ काममा गइदिनुहोस् र उहाँहरूलाई 9 जनालाई यहीँ काममा दिलाउने प्रयास गर्छु भनेर तपाईँले राम्रोसँग गम्भीर जिम्मेवार भएर कुरा गर्नुहोस् न। उहाँहरूले मान्नुहोस्, हिजो त्यही कुरा उहाँहरूले उठाउनु भयो, अहिले गर्न सक्नुहुन्छ गएर?
म बगाइदा सक्छु नि सर, म किन डराउने? मैले गल्ती गरेको भए डराउने नि।
र अहिले
मैले मेरो साथीहरूलाई जेल हाल्नु, म जेल पर्नु र मेरो साथी जेल पर्नु एउटै हो सर, हो कि एउटा नेपाली
ल त्यसो भए अहिले गएर भेट्नुहोस् है त, भेटेर उहाँहरूलाई पनि काममा जान आग्रह गर्नुहोस्, किनभने तपाईँ एउटा लिड गरिराख्नु भएको छ, अहिले पनि तपाईँ लिडरै हो र तपाईँ आग्रह गर्नुहोस् र उहाँहरूको अगाडि चाहिँ सरी भन्नुहोस्, किनभने पक्कै पनि उहाँहरूको चित्त मन त दुखाउनु भएको छ, किन 9-9 जना त्यहाँ राति कोलाहल भएको छ त्यहाँ, एउटा त्यस्तो एउटा त्यसरी चाहिँ गर्नु हुँदैन, त्यो त गल्ती छ नि त तपाईँको।
सर। होइन सर, मैले त्यो गल्ती मैले पुलिस ल्याएको होइन, मैले त पुलिस ल्याएको होइन सर। म आत्मसाक्षी राखेर भन्छु, मैले तपाईँले जे सजाय दिनुहुन्छ दिनुहोस्, तर मैले पुलिस ल्याएको होइन। म त्यतिसम्म गुखाने मान्छे होइन कि आफ्नै नेपालीलाई पक्राउनलाई पुलिस ल्याउनलाई त्यतिसम्म दिमाग सकेको छैन, मैले ल्याएको होइन।
र कसरी आइपुगे त्यहाँ?
त्यस्तो गलत नभनिदिनुहोस् प्लिज।
त्यहाँ अलिकति गुन्डा शैलीका व्यक्तित्वहरू एक किसिम हतियार सहित आए।
होइन सर, गुन्डा सुन्डा तामेल सामेल कोही आएको होइन, कम्पनीले पुलिस ल्याएको रहेछ। पुलिस ल्याएपछि अब दसैँको रन्कोमा उनीहरू खाइरहेको थिए होला रक्सी, त्यस पछाडि उनीहरूले हातपात भएपछि पुलिस गयो फर्केर, लगेन। फेरि भोलिपल्ट बल्ल त्यो साथीहरूलाई लगेको हो।
र लगेको पनि मैले पछि थाहा पाएँ, पछि थाहा पाएपछि किन यसो गरेको भनेको पुलिसलाई हात हालिदियो, पुलिसले आफै आएर लग्यो, हामी पनि के गर्ने भनेपछि अनि जेरी सर अनलाइनमा आएपछि मैले हिजो राति जेरी सरसँग आज दिनभरि पनि जेरी सरसँग कुरो गरिरहेको छु, म लागिरहेको छु। तर अब एउटा कुरो, रुममा भएको भाइहरू ड्युटी गइदिएको भए सजिलो हुन्थ्यो भन्ने मेरो आशा त्यही हो। म कम्पनीलाई पहल गर्न केटाहरू ड्युटी गयो, अब चाहिँ तिनीहरूलाई निकाल भन्न चाहिँ त्यति म हुन्थ्यो सर, त्यही नै हो।
र यसको लागि एकछिन तपाईँ भेट्न सक्नुहुन्न भर्खरै पनि?
म अहिले टाढा छु सर, होइन, मैले कल गरिरहेको छु कम्पनीलाई र ए कम्पनीले मलाई बारम्बार मेसेज गरिरहेको, रुममा भएकोलाई ड्युटी जाने भन, हामी गएर तुरुन्त निकाल्छौँ, हामी केस फिर्ता लिन्छौँ भन्छ। अब एकचोटि केटाहरूले सोचेर ल नि त अब यति भनेछ भने हामी ड्युटी गइदिउँ, निकालेन भने बल्ल हामीले के गर्नुपर्छ, फेरि अर्को सेकेन्ड बाटो अप्नाउला भन्ने हुन्छ कि सर। एक अब उता पनि ड्युटी गइदिन्न, यताबाट पनि निकाल्दिनँ, बिचमा त म पो मरेँ त सर।
उहाँहरूलाई ड्युटी जानको लागि कन्भिन्स गर्नुहोस्, तपाईँ त्यहाँ भेट्नुहोस्, तपाईँ एउटा सुपरभाइजर पनि हो, तपाईँसँग के कुरै हुँदैन पहिलेदेखि नै तपाईँको र उहाँ ग्रुपसँग राम्रो?
हुन्छ सर, साथी हामीहरू सब एउटै हो, सब एउटै हो, तर सब यो के भयो म पनि आफै दङ परेको छु।
अनि त्यसो भने विवश ओलीजी, तपाईँ अहिले गएर यत्रो काण्ड भइरहेछ, तपाईँलाई थाहा छ, विश्वव्यापी रूपले सबले हेरिरहेछन् तपाईँलाई, यो हिजो नै भाइरल भयो यो काण्ड, र तपाईँ आफ्नै नेपाली फटा रहेछ भनेर तपाईँलाई गाली पनि गरे र तपाईँलाई मैले अहिले यहाँ ल्याउनुको कारण
हजुर हजुर सर, हजुर हेरिरहेको छन्, हजुर गरेका छन् सर। अब त्यो पछाडि यो सेटल गरेपछि मेरो चरित्र हत्याको अर्को हुन्छ नि कुरो त, त्यसपछि
र यसरी यो त तपाईँको यो ऊ भयो होइन, र मैले यहाँ दुइटैको कुरा सुन्नुपर्छ हामीले त होइन, उहाँहरूको कुरा त सुन्यौँ, तपाईँको कुरा पनि सुन्नु पर्यो, त्यो भएर अहिले तपाईँको कुरा पनि सुन्न हामीले तपाईँलाई बोलायौँ।
पछाडि मेरो सेटल गर्न। हजुर
र अब अरू के होइन, सल्भ गरौँ यो समस्यालाई, तपाईँले सक्नुहुन्छ, तपाईँ त्यहीँ हुनुहुन्छ मलेसियामै।
हुन्छ सर, हजुरले भन्नु, हजुरले मैले भने नि हजुर त्यो ड्युटी जाने बित्तिकै म कम्पनीलाई मैले दिनभरि जेरी सरलाई पनि त्यही भने सर ड्युटी गयो भने केटाहरू गयो भने उनीहरू निकालिहाल्छ, त्यहाँ पछाडि सेकेन्ड योजना चाहिँ कसरी के गर्ने, पिटिभीमा बिहान भएकोलाई त्यो पिटिभीमा बिहान भएकोलाई कसरी खोल्ने, त्यहाँ पछाडि म बाटो खोज्छु, कसैले भनेको सुनिदिन्छ कि होइन, यिनीहरूलाई काम दे, यस्तो होइन अस्ति त्यत्तिकै बाध्य गरेर कुरा नमिल, त्यस्तै मिसअन्डरस्ट्यान्डिङ भएर मात्रै केटाहरू यस्तो भयो भनेर म पिटिभीलाई रिक्वेस्ट गर्ने ठाउँमा त म गर्छु नि सर। तर अब अहिले के हामी निकाल्दा ड्युटी जाँदैनौँ भन्छ केटाहरू, अब यता बोस भन्छ तिनीहरू ड्युटी नगए म निकाल्दैन भन्छ, ल भन्नु अब म के गर्ने
र ओलीजी, अब यो समस्यालाई धेरै माथि नलग्नुहोस्, तपाईँले उहाँहरूलाई कन्भिन्स गरेर ड्युटी जान लगाउनुहोस्, उहाँहरूको लागि सरी भन्, तपाईँले सरी भन्न के ठुलो कुरा हो र भन्नुहोस् त ल, यति ठुलो भयो सरी भनेर उहाँहरूलाई भन्नु न, म 9 जनालाई निकाल्छु, कम्पनीसँग कुरा गरिरहेको छु र तपाईँहरू यदि निकाल्न सकिनँ, तपाईँ काममा गइसकेपछि मैले त्यो काम गरिनँ भने अनि तपाईँ एक्सन लिनुहोला भनेर तपाईँले त्यसरी पनि कुरा मिलाउन सक्नुहुन्न?
सर? होइन सर, म सरी त 100% उनीहरूसँग माग्छु सर। म
अनि कसरी लिडर हुनुभयो?
सर त्यो दिनको कुरा सुन्नु हो भने हजुर पनि एकचोटि सोच्नुहुन्छ कि सुरुको दिनको कुरा सोच्नुहुन्छ एकचोटि राम्रोसँग बसेर सल्लाह गरिदिएको हामीलाई एउटा कमसेकम ड्युटी जानुभन्दा अगाडि हामीलाई एउटा ल हामीलाई यस्तो भयो तैँले सपोर्ट गर्छस् कि गर्दैनस्, हामीलाई सपोर्ट गर्छस् कम्पनीलाई गर्छस्, त यहाँ बस र यो लेख भनेको भए म केटाहरूले मागेको भरि लेख्थेँ होइन, लेखेर म कम्पनीलाई बुझाउँथेँ।
के भयो त्यो दिनको कुरा?
यदि कम्पनीले नसुनेको भइदिए म केटाहरूलाई जिउ ज्यान दिएर लाग्थेँ केटाहरूको पछाडि। यहाँ के भयो, एक्कासी भयो के सर, इमर्जेन्सी भयो, त्यो भएर पनि अलिकति म पछाडि हटेको के। कम एकचोटि यति एक हप्ता ल 5 दिन, 5 दिनलाई डेट दिने, यो माग हामीलाई भएन भने 6 दिनको दिन हामी ड्युटी जाँदैनौँ भनिदिएको भए मेरो साथीहरूले एकदम हामी पावर, हामीहरू एकदम नेपाली धेरै थियौँ, मिलेर एकदम अगाडि गइन्थ्यो भनेको पनि हुन्थ्यो। तर यहाँ त्यो भएन कि 8:30 बजे ड्युटी जाने गयो, गएर एक्कासी फर्किदिएर यत्रो लफडा भइरहेको सर, अरू केही पनि होइन। र रुममा आएर पनि भनेको जसरी बसिरहेको थियो पहिला केटाहरू, त्यति बेला भनेको भइदिए कुरो मिल्थ्यो। माथिबाट जाँड खाएर आएर गलत शब्दहरू प्रयोग गरेर यस्तो हुँदैन भनेपछि अनि मलाई यस्तो यस्तो भनिसकेपछि वाहियात कुराहरू भनिसकेपछि गलत शब्द भनेपछि त के गर्नु, बसेका भाइहरू पनि उठे सर, त्यहाँ बस ल कुरा गर्ने भनेर बसेका पनि त्यहाँ उठे
र अब यहीँ सुन्नुहोस् ओलीजी, सुन्नुहोस्, मेन कुरा के हो भने तपाईँ कम्पनीको तपाईँलाई लिडर सम्झिसकेपछि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अगाडि चाहिँ आफूले पनि लिडरको जस्तो आफू पनि एउटा नेपाली हुँ म पनि भन्ने किसिमको चाहिँ आभास दिनुपर्छ के।
भने अब भन्नु अब एकचोटि रुमको साथीहरू ड्युटी गयो भने त अनि मलाई पनि पहल गर्नु सजिलो हुन्छ नि।
तपाईँले उहाँहरूलाई सानो सानो कुरामा पैसा लिने लुट्ने त्यस्तो पनि गर्नुभयो हुन्छ अरे, त्यो कुरा पनि तपाईँले क्लियर पारिदिनुहोस् है।
मैले दिएको छु सर, त्यो सब वाहियात हो सर, त्यो सब वाहियात हो, त्यो केही पनि होइन, सब लालचमा चरित्र हत्या मात्रै भएको हो।
तपाईँले कसैबाट पैसा लिनु भएको छ कि छैन भन्नुहोस् त वाहियात।
यहाँ मैले लगेको छैन सर, बसेर सँगै खाइयो होला,
यदि प्रमाण दिनुभयो भने उहाँहरूले के गर्नुहुन्छ?
बस्यो होला, खाइयो होला, त्यो आफ्नो ठाउँमा छ।
र कतै केही अलिकति आफूले सक्ने काम, तपाईँले त सक्ने काम त पैसै लिनुपर्छ भन्ने छैन नि, कहिलेकाहीँ त बुझिदिनुपर्छ नि पीडा चाहिँ।
यस्तो भयो सर, विशेष मलाई टार्गेट गराएको कुरा चाहिँ जसमी सर, विशेष मलाई टार्गेट बनाएको चाहिँ कहिले कसो काममा त्यहाँ 2-3 जना छ।
हजुर।
अब यहाँ ड्युटीको काममा हजुरलाई अब त्यति खासै अब यता सम्बन्धी ज्ञान छैन होला, त्यो कारणले त्योभन्दा 4 दिन अगाडि, 5 दिन हो कि 6 दिन अगाडि म 2 जना सरी साथी त्यही कुरालाई रोक्न यसलाई चाहिँ गर्नुपर्छ भनेर केटाहरूले भनेको छ रे, भन्या हो रे। अहिले मलाई त्यही रुमबाट केटाहरूले मेसेज गरिरह गर्नुपर्छ भने अरे। अब त्यही भएर चाहिँ मलाई यो स्थिति आएको हो। र मेरो केटाहरू ड्युटी जाने बित्तिकै म बोसलाई मेरो केटाहरू ड्युटी गयो, अब चाहिँ जसरी हुन्छ त्यहाँ गएर मान्छे लिएर आ, यति चाहिँ भन्छु, मेरो यही हो सर।
स्योर हो?
म केटाहरू ड्युटी गयो भने त म त्यसै मसँग प्रुफ छ नि सर, मान्छे ड्युटी गइसकेपछि उनीहरूलाई जेलमा किन राख्ने
र उहाँहरूको त्यही ठाउँमा काम मिल्छ कि मिल्दैन त्यो पनि तपाईँले उ गर्नुहोस् है, पहल गर्नुहोस्।
सर? अहिले म त्यो भन्न सक्दैन सर, नभएको कुरा मैले गर्दैन, अहिले भन्न सक्दैन। म बोसलाई कुरो गर्छु पहिले, अनि त्यो पछाडि कुरा गरौँ।
नौजनाको गल्ती के थियो कि के थियो? तपाईँले त्यहाँ त्यत्रो सयौँ युवाहरू छन्, नौजनाको गल्ती के? जो बोल्ने मान्छे अलि जो त्यहाँ यस्तो हुनु हुँदैन भन्दाखेरि उहाँहरूले चाहिँ अलि अग्रणी भूमिका खेल्नुभयो, अलि जान्ने भए भनेर तपाईँले त्यसमा संलग्नता देखाएर मात्रै पक्रेको हो, त्यसरी लगेको हो, हिरास उ गरेको हो भन्ने छ त तपाईँलाई त्यो आरोप छ त?
होइन सर,
यसलाई क्लियर पार्नु त विवशी। हामीसँग मलेसियाबाट विवश र हिजो मात्र भोइस नेपालको विशेष लाइभबाट कुरा गरेका थियौँ र त्यसै गरी त्यहाँ सयौँ युवाहरू चाहिँ काम नगएर उहाँहरूले 9 जनाको रिहाई नभइकन नहुन्जेलसम्म हामी काम गर्दैनौँ भनेर चाहिँ उहाँहरू एक किसिमको आन्दोलित अवस्थामा थिए र यो विषयलाई हामीले उठान गरेका थियौँ। र भर्खरै मात्रै हामीले कुरा गऱ्यौँ विवश ओली र उहाँको संलग्नतामा चाहिँ 9 जनालाई अपहरण गरियो। 9 जनाको चाहिँ अवस्था अहिलेसम्म के छ, कस्तो छ, कहाँ छन् भनेर चिन्तित अवस्थामा थिए। र पक्कै पनि यो दसैँको समयमा पनि यसरी युवाहरूलाई चाहिँ पीडामा राखिरहँदा हामी भन्छौँ कोही पनि व्यक्तित्वले कसै पनि युवालाई चाहिँ कोही पनि हाम्रो नेपाली युवाहरूलाई चाहिँ यसरी पीडामा राख्नु हुँदैन र यो एकदम निन्दनीय भएको छ भनेर विषयलाई चाहिँ विशेष चासोका साथ सम्बन्धित ठाउँमा पनि पुर्यायौँ। भर्खरै हामीले विवश ओलीजीसँग कुरा गऱ्यौँ र उहाँले भनेअनुसार उहाँले भन्नुभएको छ काममा जानुभयो भने तुरुन्तै उहाँ कम्पनीले रिहाई गर्न लगाइन्छ। त्यो कतै अपहरण गरेको नभएर उहाँहरूलाई चाहिँ पुलिसले पक्रेको हो र जेलमा राखेको छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। तर हामी पुनः उहाँसँग चाहिँ प्रयास गर्नेछौँ, उहाँसँग हामी कुरा गर्नेछौँ, कन्ट्याक्ट गर्नेछौँ र उहाँलाई चाहिँ छिटोभन्दा छिटो रिहाई गर्नका लागि पनि हामी आग्रह गर्नेछौँ। मैले आग्रह पनि गरेको छु। मार्फत उहाँले छिटो चाहिँ हामी रिहाई गर्छौँ, छिटो हामी गर्छौँ भन्नुभएको छ। म पुनः प्रयास गरिरहेको छु कुराकानी गर्ने, सम्पर्कमा आउन सक्नुभएको छैन र म ट्राई गरिरहेको छु। दर्शक महानुभावहरू, विवश ओली मलेसियाबाट प्रत्यक्ष लाइभमा हुनुहुन्थ्यो र दर्शक महानुभावहरू, ओके, दर्शक महानुभावहरू, हामी पुनः छिट्टै हामी उपस्थित हुनेछौँ र भोइस नेपाल हेर्दै गर्नुहोला। र त्यसै गरी तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसको लागि तपाईँले voicenepal@gmail.com र त्यसै गरी sbtamrakar.voicenepal@gmail.comमा पठाउन सक्नुहुनेछ। र भोइस नेपालको म्युजिक अवार्ड जो एउटा ग्रान्ड फाइनल छ, हाम्रो एउटा भव्य कार्यक्रम काठमाडौँमा हुँदैछ 23 अक्टोबरमा र सबैलाई यो जानकारी पनि छ र कलाकारहरूको भव्य उपस्थिति रहनेछ। र त्यसै गरी हामी यो घटनालाई विशेष चासोका साथ हेरिरहेका छौँ र सबैले हेरिदिनु भयो। यदि उहाँले झुट बोल्नु भएको हो भने पनि त्यसको समीक्षा गर्नेछौँ हामी आगामी कार्यक्रममा, आगामी लाइभमा। र म एसपी ताम्राकार पनि अहिलेलाई बिदा चाहन्छु। नमस्कार।